ल सुन है त, यहाँनिर हेर्नु, दोस्रोमा चाहिँ तिमीहरूको के छ त भने इनर्जी रिक्वायर्ड भनेर भनिएको छ। इनर्जी रिक्वायर्ड किन भनियो त भन्दाखेरि हामीलाई थाहा भयो न्युक्लियस र इलेक्ट्रोन बिचको फोर्स भनेको कस्तो फोर्स हो त भने इलेक्ट्रोस्ट्याटिक फोर्स हो भनेर तिमीहरूले पढ्यौ। अब यहाँनिर सुन है त, यो इलेक्ट्रोस्ट्याटिक फोर्स भनेर जुन हामीले यहाँनिर भन्ने गर्छौँ, यहाँनिर हेर्नु, यसको लागि चाहिँ यहाँनिर सुन है त, यो एफ भनेको 1/4 pi epsilon naught Q1 Q2 by के रहेछ त भने आर स्क्वायर भनेर हामीले यहाँनिर भन्ने गर्छौँ। यहाँनिर सुन, एफ भनेको 1/4 pi epsilon naught Q1 Q2 by R square भनेर भन्यो। बाबु अब यहाँनिर हेर, हामीलाई के थाहा भइहाल्यो भने नि न्युक्लियस र इलेक्ट्रोन बिच एउटा फोर्स हुँदो रहेछ र तिमीले सानो क्लासमा पनि यसरी पढेको थियौ। यहाँनिर हेर, यो चाहिँ के हो त भने न्युक्लियस इलेक्ट्रोन न्युक्लियसको वरिपरि चारैतिर एउटा सर्टेन फोर्सले घुम्छ भनेर भनेको थियो है। यहाँनिर हेर, जसलाई चाहिँ यो पाथलाई चाहिँ अर्बिट भनिन्छ भनेको थियो। हामीलाई के गर्नु छ, यहाँको इलेक्ट्रोन निकालेर बाहिर फाल्नु छ। बाबु यो इलेक्ट्रोन निकालेर बाहिर फाल्नको लागि पहिला यो दुईटा बिचको फोर्सलाई ब्रेक गर्नुपर्ने हुन्छ र यो ब्रेक गर्नको लागि यहाँनिर चाहिँ इनर्जी चाहिएको हो। र कसैले तिमीलाई यहाँनिर सुन है, ब्लर छ,
सर स्क्रिन हजुरको ब्लर छ।
मेरो ब्लर छ र स्क्रिन।
Yes sir.
हजुर।
Yes sir.
Narendra, यो स्क्रिन ब्लर आयो रे है, स्क्रिन नै ब्लर भयो भन्छन्। एकैछिन है त।
भयो, ठिक भयो सर।
ठिक छ हैन?
ठिक छ अहिले?
हजुर।
अघि ठिक थियो सर, फेरि यस्तै।
छैन सर, ब्लर छैन, ठिकै छ।
ठिक छ भनिरहेछ त यहाँ धेरैले। ल
उनीहरूको नेटको प्रब्लम हो के सर?
ए ओके, ल ल सुन है त, यहाँनिर हेर, यो इनर्जी रिक्वायर्ड भनेर हामीले यहाँनिर भनेको छौँ। किन इनर्जी चाहिन्छ अरे त भन्ने भए हेर, टु ब्रेक डाउन हामीले के भनेर भन्ने गर्छौँ त भने इलेक्ट्रोस्ट्याटिक फोर्स भनेर चाहिँ जानिराख्नु। ल हेर है, टु ब्रेक डाउन के रहेछ त हेर त इलेक्ट्रोस्ट्याटिक फोर्स। अब इलेक्ट्रोस्ट्याटिक फोर्सलाई ब्रेक डाउन गर्नको लागि इनर्जी चाहिएको हो। त्यसो भए अब हामी यहाँनिर पढ्छौँ आयोनाइजेसन इनर्जी इन ग्रुप। ल सुन है त बाबु हेर, केही कुरा पनि ग्रुपमा जाँदा बढ्छ या घट्छ भनेर हामीले हेर्ने फ्याक्टर भनेको के हो त भने साइज हो। ल हेर है, साइजलाई हेरेर हामीले के गर्ने गर्छौँ, यो चिज बढ्छ यो चिज घट्छ भनेर भनिन्छ। अब यहाँनिर सुन, यो चाहिँ तिम्रो के हुने गर्छ त भने ग्रुपमा जाँदाखेरि तिम्रो के हुन्छ त हेर त, साइज बढ्ला या घट्ला भनेर चाहिँ कसरी थाहा पाउने।
सर फेरि ब्लर भयो त।
अब यहाँनिर हेर है, आयोनाइजेसन इनर्जीसँग रिलेट गर्नुपर्ने हुन्छ हामीलाई। यहाँनिर सुन, एउटा सानो साइज तिमीले एउटा ए बनाऊ, अर्को ठुलो साइज तिमीले के बनाऊ त भने बी बनाऊ। यहाँनिर हेर्नु, यसमा चाहिँ के कुरा बुझ्नु पर्यो त भने एउटा सानो साइज ए वाला बनाऊ, अर्को के छ त भने ठुलो साइज।
Excuse me sir.
हजुर हजुर।
केही देखेकै छैन सर स्क्रिनमा।
हो सर, केही देखेको छैन।
हो सर, केही देखेको छैन।
पुरै ब्लर। हाम्रो नेटवर्क ठिक छ सर, तर ब्लर छ कि हजुरको स्क्रिन।
सर देखिरहेको छ कति।
यहाँ त छैन सर ब्लर।
अब म यस्तो बाबु हेर है, म चाहिँ यो बनाउन अब मलाई आउँदैन कतिको ठिक छ कतिको ठिक छैन। अब केही डिभाइसमै समस्या होला कि त अब।
सर माइक अफ गरिदिनु न।
सर एकचोटि स्टार्ट भयो न।
ल अब यही नै हो है मैले गर्न सक्ने भनेको। अब कसैको देखिएको छ भनेर मेसेज गर्छौ, कसैको देखिएको छैन भन्छौ। अब म के गरौँ यसमा? अब नेमको यो नेट चाहिँ समस्या छैन यहाँ चाहिँ।
मैले यतापट्टि आफ्नो स्क्रिन पनि क्लियरली देखिरहेको छु। देखिरहेछ भन्छौ कसैले, अब म के गरौँ?
पढाउनु सर, छोड्नुहोस्, देख्छ सर।
ल यहाँनिर हेर है त। त्यसो भए अब यहाँनिर चाहिँ तिम्रो के छ त भने आयोनाइजेसन इनर्जी इन ग्रुप, ग्रुपको कुरा गर्दै थियौँ। अब हेर, एउटा सानो साइज छ, अर्को ठुलो साइज छ। जहिले पनि के कुरा बुझ्नु भने केही कुरा ग्रुपमा जाँदा बढ्छ या घट्छ भनेर के को बेसिसमा ट्रेन्ड बनाइन्छ अरे त भने साइजको बेसिसमा। बाबु यहाँबाट मैले के गर्न खोज्दैछु त भने इलेक्ट्रोन निकालेर फाल्न खोज्दैछु, यहाँबाट इलेक्ट्रोन निकालेर बाहिर फाल्न खोज्दैछु। बाबु यस्तो इलेक्ट्रोन निकालेर बाहिर फाल्ने हिजो यानेमा गरिएको थियो भनेर मैले भनेको थिएँ है। यहाँनिर हेर्नु, अब हामी यहाँनिर चाहिँ कुरा गरौँ। यसमा तिम्रो के छ त भने यो इलेक्ट्रोन निकालेर के गर्दैछु त हेर त बाहिर फाल्न खोज्दैछु। एकैछिन है, रेकर्डेड भइराखेको छ कि नै भइराखेको छ। ल यहाँनिर सुन है, यो चाहिँ तिम्रो के छ त
आज हामी टपिकदेखि पढ्दैछौँ सर।
हजुर
टपिक सुरु भएको होइन आज हाम्रो।
हिजैदेखि भइराखेको छ त टपिक त। ल सुन है, यहाँनिर हेर्नु, यो चाहिँ तिम्रो पेरियोडिक प्रोपर्टी पढाइराखेको छ बी ब्लकको। यहाँनिर हेर है, यसमा चाहिँ के छ त भने यहाँबाट पनि इलेक्ट्रोन फाल्न खोज्दैछु। अब मलाई भन कुनबाट इलेक्ट्रोन निकाल्न सजिलो होला? यसबाट इलेक्ट्रोन निकाल्न
बी।
बी।
यहाँनिर हेर सजिलो हुन्छ। किन सजिलो भन्दाखेरि नि यहाँनिर हेर, हामीलाई के थाहा भयो भने यो बिचको आर के छ त हेर त ठुलो छ ए र बी बिचको कुरा गर्दा। आर बढ्नु भन्नुको मिनिङ के भयो त भने फोर्स तिम्रो के भयो त भने घट्यो भनेर जान। फोर्स घट्नु भन्नुको मिनिङ के रहेछ त भने यसले भन्न खोजेको के हो, यहाँनिर हेर न्युक्लियस र इलेक्ट्रोन बिचको अट्र्याक्सन चाहिँ कस्तो अट्र्याक्सन छ अरे त भने यहाँनिर हेर यसलाई चाहिँ हामीले के भनेर भन्छौँ, लुज अट्र्याक्सन भनेर भन्छौँ। ल हेर है, भनेपछि यहाँबाट इलेक्ट्रोन झिक्न चाहिँ के हुँदो रहेछ त भने यहाँनिर हेर्नु न्युक्लियस र इलेक्ट्रोन बिचको अट्र्याक्सन के रहेछ त हेर त लुज अट्र्याक्सन रहेछ। अब यहाँनिर चाहिँ कुरा बुझौँ।
सर उताको सरलाई बोलाउनु न एकचोटि ठिक गर्नलाई, केही देखेकै छैन, के पढ्ने हामी?
बाबु मेरो नेट क्लियरली छ त, क्लियर तिमीलाई यहाँबाट कसरी गरौँ भन त?
होइन उताको पढाउनु भन्नु।
सर अनि मेरो 190 सर 190 को एमबिपिएस दिइरह तर पनि चलेको छैन सर, देखाएकै छैन,
त्यही सर।
अब यहाँनिर चाहिँ कसैको देखिएको छ भन्छौ, कसैको देखिएको छैन भन्छौ, अनि म त्यो मैले के गरौँ भन न?
नेट त चलेकै छ हाम्रो।
उसले पनि देखिरहेको छ
हो सर, ब्लर छ, ब्लर।
सर भित्र गएर भन्नु न एकचोटि, केही देखाएको छैन सर।
धेरै ठाउँमा देखिरहेको छ। ब्लर त छैन सर, देखिरहेछ मेरोबाट।
हो, अनि कसैको चाहिँ मजाले देखिएको छ भन्छ, कसैको छैन भन्छ। त्यो कि त सबैको नदेखिनु पर्थ्यो कि त देखिनु पर्थ्यो होइन र?
सर धेरैजनाको ब्लर भन्दैछ नि त।
हो त्यो मैले यहाँ गर्न सक्ने गरिराखेको छ।
होइन,
यहाँ चाहिँ तिमीहरूको मैले यहाँ म्यासेज पढिराखेको हुन्छु साइडमा, यहाँसँग हामीसँग दुईवटा डिभाइस छ, त्यो के भएको हो कि होइन यस्तै तिमीहरूको समस्या आउँछ भनेर साइडमा मैले राखेर हेराइराखेको छ। अब यहाँनिर कतिको देखिएको छ भन्छ, कतिको देखिएको छैन भन्छ। स्पिडको कुरा होइन कि तिम्रो नेटको स्पिड त्योभन्दा स्पिड यहाँ अझै बढी छ। त्यो नेटको कारण कि डिभाइसको समस्या होला कि नेटको समस्या होला, यहाँबाट चाहिँ हाम्रोबाट चाहिँ समस्या छैन, किनभने कि त सबै विद्यार्थीको नदेखिनु पर्थ्यो कि त सबैको देखिनु पर्थ्यो।
नदेख्नेहरूको एकचोटि लिभ गरेर फेरि जोइन गर्दा हुन्छ नि त, देखिरहेछ हामीले त।
हो, अब 190 को स्पिड छ भन्दै त्यो मलाई नसुनाऊ है बाबु। म पढाउने मान्छे हो, मैले गर्न सक्ने उसलाई बोलाएर हो गर्ने, उसले आफैले भनिराखेको छ कि सर यो चाहिँ अनस्टेबल हुन्छ नेटको कारणले गर्दा यस्तो हुन्छ उनीहरूको डिभाइसमा, एकचोटि फेरि लिभ गर जोइन गर।
सर मेरो 150 मा त धेरै राम्रो देखिरहेछ केबिएसमा।
हो, अरूको देखिराखेको छ तिम्रो नदेखिनु कारण। अनि
पढाउनु सर, पढाउनु।
यहाँनिर सुन है, आयोनाइजेसन इनर्जी इन ग्रुप भनेर चाहिँ मैले पढाउँदै थिएँ। यहाँबाट हेरेर इलेक्ट्रोन निकाल्न सजिलो हुन्छ। इलेक्ट्रोन निकाल्न सजिलो भन्नुको मिनिङ के छ त भने यहाँनिर ध्यान देऊ, उसले आएर गएर हेरिसक्यो कि यहाँनिर कुनै समस्यै छैन, तिमी आफू मजाले सँगै हेर लिभ गर, भएन भने चाहिँ अनि त्यसपछि बल्ल भन न। यहाँनिर हेर, इलेक्ट्रोन निकाल्न सजिलो भनेर चाहिँ हामीले यहाँनिर भन्छौँ। अब किन सजिलो त भन्दाखेरि न्युक्लियस र इलेक्ट्रोन बिचको अट्र्याक्सन तिम्रो के छ त भने लुज अट्र्याक्सन छ।
यहाँनिर हेर्नु, यो लुज अट्र्याक्सन भन्नुको मिनिङ कस्तो त भने यहाँको यो न्युक्लियस तिम्रो के रहेछ त भने यहाँनिर हेर, सरी यो न्युक्लियस भइहाल्यो, यो इलेक्ट्रोन यो न्युक्लियससँग एकदमै लुजली बसिराखेको छ। अब हेर, यो लुजली बसेको छ भनेपछि त यहाँनिर इलेक्ट्रोन निकाल्न त धेरै थोरै इनर्जी चाहिन्छ। भन्नुको मिनिङ के छ त भने थोरै इनर्जी दिँदा पनि तिम्रो के हुने गर्छ त भने यहाँनिर हेर, थोरै इनर्जी दिँदा पनि इलेक्ट्रोन तिम्रो के हुने गर्छ त भने इलेक्ट्रोन तिम्रो के गर्दो रहेछ त भने इजिली के हुँदो रहेछ त हेर त बाहिर आउँछ भनेर चाहिँ यहाँनिर चाहिँ जानिराख्नु है। ल हेर, यसलाई हामीले के भनेर भन्ने गर्छौँ त भने यहाँनिर ध्यान देऊ, थोरै इनर्जी दिँदा पनि इलेक्ट्रोन इजिली बाहिर आउँछ। यसलाई चाहिँ हामीले तिमीले के भनेर भन्ने गर्छौ त भने यहाँनिर चाहिँ जानिराख्नु। ल हेर है, यसको मिनिङ सुन, इनर्जी दिँदा भन्नुको मिनिङ सुन, सुनेको आधारमा पनि क्वेसन तिम्रो सल्भ हुन्छ कि, यहाँनिर तिमीलाई स्क्रिन नै देखिनुपर्छ भन्ने पनि छैन। हेर यहाँनिर हेर्नु, इनर्जी दिने के को इनर्जी दिइराखेको छौँ? इलेक्ट्रोनलाई निकाल्नको लागि। बाबु यो डेफिनेसन भनेको आयोनाइजेसन इनर्जी होइन त। आयोनाइजेसन इनर्जी त हामी कति दिइराखेको छौँ? थोरै दिइराखेको छौँ। भन्नुको मिनिङ के रहेछ त भने आयोनाइजेसन इनर्जी तिम्रो के भयो त भने थोरै लाग्यो भनेर चाहिँ यहाँनिर सम्झ। हेर है, यसमा आयोनाइजेसन इनर्जी के हुँदो रहेछ त भने थोरै लाग्यो भनेर चाहिँ जानिराख। यो भन्नुको मिनिङ के रहेछ त भने यहाँबाट हामीले के भन्न पाइयो सुन, अहिलेसम्म बुझ्नेले नबुझ्नेले के याद गर भने नि बाबु, आयोनाइजेसन इनर्जी भनेको इन्भर्सली रिलेसन राख्दो रहेछ केसँग त भने साइजसँग रिलेट गर्दो रहेछ भनेर चाहिँ जानिराख्नु। ल हेर है, आयोनाइजेसन इनर्जी इन्भर्सली जुन हामी रिलेसन राख्छ यो भनेको चाहिँ तिम्रो के छ त भने साइजसँग के हुँदो रहेछ त भने यहाँनिर हेर इन्भर्स रिलेसन राख्छ भनेर चाहिँ जान। बाबु त्यसो भए आयोनाइजेसन इनर्जी इन ग्रुप भनेर भन्यो भने हामीले के भन्नु पर्यो? टपदेखि बटमतिर झर्दै गर्दाखेरि, सुन है, टप टु बटम झर्दै गर्दाखेरि जहिले पनि तिम्रो के हुँदै जान्छ? साइज बढ्छ। साइज बढ्नु भन्नुको मिनिङ आयोनाइजेसन इनर्जी के हुँदै जाँदो रहेछ? घट्दै जाँदो रहेछ भनेर चाहिँ याद गर्न सकियो। अब क्लियर छ? यहाँसम्म बुझेको छौ? नबुझेको भए सोध, म भन्छु है। क्लियर छ? ल
Yes sir.
Clear छ सर।
अब हेर, यहाँनिर हेर है त। त्यसो भए अब मलाई भन नि त, आयोनाइजेसन इनर्जी यो ग्रुपमा के हुँदो रहेछ बाबु? नाइट्रोजन अनि फस्फोरस अनि के हुँदो रहेछ आर्सेनिक अनि के हुँदो रहेछ स्टिब्नम अनि के हुँदो रहेछ त भने बिस्मुथ भनेर भन्न सकियो है। यस्तो अर्डर आउँदो रहेछ यो ग्रुपमा चाहिँ आयोनाइजेसन इनर्जीको अर्डर भनेर चाहिँ जान। ल अब हामी यस्तै जस्तो अर्को चिज पढ्छौँ, इलेक्ट्रोन एफिनिटी भनेर चाहिँ जानिराख्नु। हेर है, यहाँनिर हेर्नु, इलेक्ट्रोन एफिनिटी भनेर चाहिँ जान। ल हेर, इलेक्ट्रोन एफिनिटी के होला यसको बारेमा पनि कुरा गरौँ। अब हेर, इलेक्ट्रोन एफिनिटी, एफिनिटीको मिनिङ हो जोडिनुलाई। हेर है, इलेक्ट्रोन जोड्नुलाई हामीले के भन्छौँ त भने इलेक्ट्रोन एफिनिटी भनेर भन्ने गर्छौँ। यहाँनिर हेर त, कुनै एउटा एटम रहेछ, यो एटमको आउटरमोस्ट सेल हो बाबु। यहाँनिर हेर, यसलाई हामीले के भन्छौँ त भने आउटरमोस्ट सेल भनेर भन्ने गर्छौँ। बाहिरबाट इलेक्ट्रोन लगेर एटमको आउटरमोस्ट सेलमा राख्न खोज्दैछौ भने अहिले यति बेला के होला भन त ल, इनर्जी रिक्वायर्ड होला कि रिलिज होला? बाबु इनर्जी रिलिज हुन चाहिँ इलेक्ट्रोन एफिनिटीमा इनर्जी रिक्वायर्ड पनि हुन्छ, तर यो चाहिँ चार्ज स्पेसिसमा हो है।
रिलिज।
यहाँनिर हेर, न्युट्रल एटममा चाहिँ जहिले पनि अर्थात् एटम इलेक्ट्रिकल्ली न्युट्रल हुन्छ भन्ने त तिमीलाई थाहा छँदैछ। भन्न खोजेको के छ त भने अनचार्ज स्पेसिसको एटम छ भने त्यसमा जहिले पनि इलेक्ट्रोन लगेर थप्दै गर्दा जहिले पनि तिम्रो के हुन्छ त इनर्जी रिलिज हुन्छ, र यो रिलिज इनर्जीलाई जहिले पनि हामीले के भनेर भन्ने गर्छौँ, इलेक्ट्रोन के भनेर भन्ने गर्छौँ, एफिनिटी भनेर भन्ने गर्छौँ। हेर है, यसलाई चाहिँ हामीले के भनेर भन्ने गरिन्छ, इलेक्ट्रोन एफिनिटी भनेर भन्ने गर्छौँ। बुझेको छौ मैले भनेको कुरा? बाहिरबाट इलेक्ट्रोन लगेर एटमको आउटरमोस्ट सेलमा राख्दै गर्दा केही अमाउन्टमा इनर्जी यहाँनिर के हुँदो रहेछ त भने बाबु रिलिज हुँदो रहेछ। रिलिज इनर्जीलाई हामी इलेक्ट्रोन एफिनिटी भनेर भन्दो रहेछौँ। तिमीलाई याद छ भने क्लोरिन भन्ने एटममा इलेक्ट्रोन लगेर थप्दा Cl- भन्ने बन्थ्यो। हो, यस्तो हुँदा जहिले पनि तिम्रो के हुने गर्छ त भने इनर्जी तिम्रो के हुँदो रहेछ त भने रिलिज हुन्छ भनेर चाहिँ जानिराख्नु है। यस्तोमा के हुन्छ त भने जहिले पनि तिम्रो के हुने गर्छ त भने इनर्जी रिलिज हुन्छ भनेर चाहिँ याद गर। ल अब यहाँनिर हेर्नु, यस्तै चिज आज हामी नाइट्रोजनतिर पढ्दैछौँ।
अब हामी यहाँनिर चाहिँ के बुझ्नु पर्यो बाबु, इलेक्ट्रोन इजिली अट्र्याक्ट हुनु भन्नुको मिनिङ त्यहाँनिर इनर्जी रिलिज हुँदो रहेछ है। यो भन्नुको मिनिङ के हो त भने मैले यो डेफिनेसनबाट एउटा कुरा तिमीलाई लेख्न पाएँ। न्युक्लियस भन्नेले तिम्रो के रहेछ त भने इलेक्ट्रोन तिम्रो के गर्छ त हेर त, इजिली अट्र्याक्ट गर्छ भन्नुको मिनिङ के रहेछ त हेर त, अट्र्याक्ट गर्छ भन्नुको मिनिङ यहाँनिर इनर्जी रिलिज धेरै हुन्छ। ल हेर है, इनर्जी रिलिज के हुन्छ त भने धेरै हुँदो रहेछ र यो भन्नुको मिनिङ इलेक्ट्रोन एफिनिटी बढी भनेर भन्न पाइयो। अर्को कुरा हेर बाबु, यहाँनिर हेर है, केही कुरा अट्र्याक्सन भन्ने देला, यहाँनिर हेर के को भन्दा त भने रिपल्सन भन्दा बढी भनेर भन्छ। यहाँनिर सुन, रिपल्सन भन्दा अट्र्याक्सन भन्ने चिज बढी भयो भने तिमीले अहिले यति बेला के भनेर भन्न पाउँछौ, इलेक्ट्रोन एफिनिटी बढी भनेर भन्न पाउँछौ। यसैको बेसिसमा लेख्दैछु, रिपल्सन भन्ने चिज बढ्यो, then electron यहाँनिर हेर अट्र्याक्सन भन्दा के को अट्र्याक्सन के को रिपल्सन अहिले छोडिदेऊ। यहाँनिर हेर है, सेम सेम चार्ज बिच पक्कै पनि रिपेल हुन्छ, अपोजिट चार्ज बिच अट्र्याक्सन हुन्छ, यति चाहिँ बुझ्नु पर्यो। यसको इलेक्ट्रोन एफिनिटी कम भनेर भन्न सक्छौ। ल अब हामी यहाँनिर चाहिँ के पढ्छौँ त भने इलेक्ट्रोन एफिनिटी भन्ने साइजसँग कस्तो रिलेसन राख्छ, यसको बिच रिलेसन हेरौँ। यहाँनिर हेर है, एउटा ए यहाँनिर हेर सानो साइजको छ, अर्को के छ त भने ठुलो साइजको के रहेछ त भने बी रहेछ। यहाँबाट मैले के गर्दैछु त भने बाहिरबाट इलेक्ट्रोन लगेर राख्न खोज्दैछु, यहाँबाट बाहिरबाट इलेक्ट्रोन लगेर राख्न खोज्दैछु। बाबु ल मलाई भन, कसको न्युक्लियसले इलेक्ट्रोन इजिली अट्र्याक्ट गर्ला?
ए को।
ए को।
ल हेर है, यसको न्युक्लियसले इजिली के गर्ने गर्छ त भने इलेक्ट्रोन अट्र्याक्ट गर्छ। ल हेर है, यसको न्युक्लियसले इलेक्ट्रोन के गर्छ त भने इजिली अट्र्याक्ट गर्छ। यो भन्नुको मिनिङ यसको इलेक्ट्रोन एफिनिटी के हुने गर्छ त भने यहाँनिर हेर, यसको इलेक्ट्रोन एफिनिटी के हुँदो रहेछ त भने जहिले पनि बढी, किनभने अघि मैले माथि भनेको थिएँ न्युक्लियसले इलेक्ट्रोन इजिली अट्र्याक्ट गर्छ भन्नुको मिनिङ यहाँनिर हेर है, यसको इनर्जी रिलिज धेरै हुँदो रहेछ र यसको इलेक्ट्रोन एफिनिटी के हुने गर्छ त भने बढी हुन्छ भनेर चाहिँ याद गर्नु पर्यो। क्लियर छ बाबु, बुझेको छौ? ल यहाँनिर सुन, त्यसो भए हजुर बाबु
Excuse me sir. सर, यो न्युक्लियस वाला एकपल्ट फेरि भनिदिनुहोस् सर, बुझिएन राम्ररी।
यहाँ हेर है त, हामीले इलेक्ट्रोन एफिनिटीको डेफिनेसन के भनियो यहाँनिर हेर त, यसमा तिम्रो के छ त भने जस्तै यहाँनिर हेर, केही कुरा केमिस्ट्रीमा अट्र्याक्ट हुन्छ भने जहिले पनि इनर्जी रिलिज धेरै हुन्छ बाबु है। यहाँनिर त इनर्जी रिलिज हुन्छ। केमिकल बोन्ड फर्मेसन पनि एक्जोथर्मिक प्रोसेस हो भन्दै पढ्थ्यो यदि याद छ भने चाहिँ। यहाँनिर हेर, मैले के गरेँ त भने बाहिरबाट इलेक्ट्रोन लगेर राखेँ। ल हेर है, यहाँनिर इलेक्ट्रोन लगेर यहाँ बस्नको लागि त यहाँनिर जहिले पनि यहाँ केही अमाउन्ट अफ इनर्जी रिलिज हुनुपर्छ इलेक्ट्रोन एफिनिटी भनेर पढिसक्यौ। ल हेर त, यदि न्युक्लियसले इलेक्ट्रोन तान्यो भने यहाँनिर हेर है, न्युक्लियसले इलेक्ट्रोन तान्यो भने यत्तिकै त तान्दैन, इनर्जी रिलिज गरेर तान्नु पर्यो। यो बाई the definition हामी माथि पढिसकेको छौँ, बुझेको छ नि यहाँसम्म त?
हजुर।
हो। अब हेर, इनर्जी रिलिज त गर्नु पर्यो अब इजिली अट्र्याक्ट हुनको लागि त यहाँनिर हेर त, जति धेरै इनर्जी रिलिज भयो त्यति नै सजिलैसँग अट्र्याक्ट होला नि, होइन र?
हजुर।
हो। अब हेर, जति धेरै इनर्जी रिलिज भन्नुको मिनिङ इनर्जी रिलिजवाला इनर्जी त के हो, इलेक्ट्रोन एफिनिटी होइन त? बुझ्यौ मैले भनेको कुरा?
हो सर। हजुर सर।
ल हेर है त, यहाँनिर हेर्नु, न्युक्लियसले इलेक्ट्रोन इजिली अट्र्याक्ट गर्छ भन्नुको मिनिङ यहाँनिर इनर्जी रिलिज धेरै भयो कि। ल हेर, जुन न्युक्लियस नजिक छ त्यसले तान्यो, यस्तो बेलामा इनर्जी रिलिज के हुन्छ त भने बढी, भन्नुको मिनिङ के रहेछ त, इलेक्ट्रोन एफिनिटी के हुँदो रहेछ बढी भनेर चाहिँ भन्न सक्छौ। क्लियर छ? ल बाबु, त्यसो भए हामीले सानोको इलेक्ट्रोन एफिनिटी बढी ठुलोको कम भनेर भन्यो भने यदि नबुझ्नेले यति याद गर, इलेक्ट्रोन एफिनिटी र साइज इन्भर्स रिलेसन राख्दो रहेछ। क्लियर छ नि होइन यहाँसम्म? इलेक्ट्रोन एफिनिटी साइजसँग के हुँदो रहेछ त भने इन्भर्सली रिलेट भएर बस्दो रहेछ भनेर चाहिँ तिमी के गर्न सक्छौ, भन्न सक्छौ। क्लियर छ? अब आऊ इलेक्ट्रोन एफिनिटी इन ग्रुप। बाबु ग्रुपमा जाँदै गर्दाखेरि साइज बढ्दै जान्छ। साइज बढ्नु भन्नुको मिनिङ के रहेछ त भने इलेक्ट्रोन एफिनिटी के हुँदै जाँदो रहेछ त हेर त, घट्दै जाँदो रहेछ भनेर चाहिँ जानिराख्नु। ल हेर है, यहाँनिर हेर, इलेक्ट्रोन एफिनिटी ग्रुपमा जाँदाखेरि के हुँदै जान्छ, साइज बढ्छ। साइज बढ्नु भन्नुको मिनिङ के हुन्छ त भने इलेक्ट्रोन एफिनिटी के हुन्छ त भने घट्दो रहेछ भनेर चाहिँ याद गर। सकिन्छ बाबु याद गर्न? ल त्यसो भए यो ग्रुपमा अर्डर के हुँदो रहेछ, Nitrogen, phosphorus, arsenic, stibnum, bismuth. तर यो अर्डर करेक्ट अर्डर होइन है बाबु। यहाँनिर हेर्नु, यहाँनिर एक्ज्याक्ट अर्डर के आउँछ अरे त भने फस्फोरस, नाइट्रोजन, आर्सेनिक, स्टिब्नम अनि बिस्मुथ। किन यस्तो भयो थाहा छ? इलेक्ट्रोन एफिनिटी भन्ने जहिले पनि यहाँनिर हेर्नु है, थर्ड पिरियड भन्नेको बढी हुने गर्छ then कसको भन्दा सेकेन्ड पिरियडको भन्दा भनेर चाहिँ जानिराख्नु। बुझेको छौ? इलेक्ट्रोन एफिनिटी जहिले पनि यहाँनिर सुन, यहाँनिर ध्यान देऊ, थर्ड पिरियडको बढी हुने गर्छ then कसको भन्दा त भने सेकेन्ड पिरियडको भन्दा भनेर चाहिँ जानिराख। यति चाहिँ तिमीले के गर्न सक्छौ, याद गर्न सक्छौ। क्लियर छ बाबु, बुझेको छौ?
Yes.
ल यो मात्रै होइन, ल हेर किन यस्तो भयो पनि भन्छौ कि नाच्यौ न। हेलोजन भन्नेमा तिमीले यहाँनिर हेर, यो एफ र सिएलमा कसको इलेक्ट्रोन एफिनिटी बढी हुन्छ बाबु?
क्लोरिनको।
क्लोरिनको बढी हुन्छ। याद छ यो वर्षको एमबिबिएस को क्वेसन थियो, तिमीहरूले दिएर आयो होइन यो एक्जाम, यो अहिले सोधेको क्वेसन हो नि। क्लोरिनको इलेक्ट्रोन एफिनिटी बढी हुन्छ then फ्लोरिनको भन्दा। रिजन के भनेर भन्ने गरिन्थ्यो त भने यहाँनिर हेर है, रिजन हामीले के भनेर भन्ने गर्थ्यौँ, यहाँनिर हेर, हामीले भन्थ्यौँ due to the small size of fluorine. तर अब यो कुरा नोटिस गर्यो कि गरेनौ हेर, यो क्लोरिन भन्ने इलिमेन्ट जहिले पनि यहाँनिर हेर यो थर्ड पिरियडकै हो र अर्को के छ त भने फ्लोरिन भन्ने इलिमेन्ट कुन पिरियडको हो बाबु, सेकेन्ड पिरियडको हो। यहाँ पनि त त्यही भएको रहेछ नि, क्लोरिनकै इलेक्ट्रोन एफिनिटी बढी भएको रहेछ then कसको भन्दा, यहाँनिर हेर यो चाहिँ तिम्रो के रहेछ, यो जुन फ्लोरिनको भन्दा, भन्नुको मिनिङ थर्ड पिरियडकै इलेक्ट्रोन एफिनिटी यहाँनिर पनि बढी छ कसको भन्दा सेकेन्ड पिरियड। क्लियर छ, बुझेको हो?
Yes sir.
ल यो मात्रै होइन, अक्सिजन र सल्फरमा सल्फरको इलेक्ट्रोन एफिनिटी बढी हुन्छ बाबु, यो दुईटा बीच कम्पेरिजन गर्यो भने। नाइट्रोजन र फस्फोरसमा फस्फोरसको इलेक्ट्रोन एफिनिटी बढी हुन्छ। यो चाहिँ बुझ है, जहिले पनि पेरियोडिक टेबलमा इलेक्ट्रोन एफिनिटी थर्ड पिरियडको बढी हुन्छ कसको भन्दा त भने सेकेन्ड पिरियडको भन्दा भनेर चाहिँ याद गर्नु पर्यो है। सकिन्छ नि होइन याद गर्न?
Yes sir.
ल अब त्यसो भए हामीले यहाँनिर चाहिँ के भनेर भन्ने गर्छौँ त भने जस्तै हेर, अब यति कुरा चाहिँ यहाँनिर बुझ्यौ। अब म तिमीलाई यहाँनिर चाहिँ के गराउँछु त भने यो किन भयो भन्ने कुरा पनि बुझौँ, रिजन जानौँ है। यहाँनिर हेर अब यो सेकेन्ड पिरियडको इलिमेन्ट हो, मैले अब हेलोजनमा गएर किन क्लोरिनको इलेक्ट्रोन एफिनिटी बढी भयो त भनेर बस्दिनँ, यहाँनिर यहीँ बुझ्ने यो सबै कुरा। सेकेन्ड पिरियड हामीले यहाँनिर भन्यौँ, अर्को चाहिँ तिमीले के भनेर भन्यौ त भने थर्ड पिरियड भनेर भन्यौ। ल हेर है, यहाँनिर सुन, अब हामी के गर्छौँ त भने सेकेन्ड पिरियड त तिमीले यहाँनिर के गरेको छौ, बाहिरबाट इलेक्ट्रोन लगेर यहाँनिर राख्न खोज्दैछौ, बाहिरबाट इलेक्ट्रोन लगेर राख्न खोज्दैछौ। बाबु न्युक्लियस र इलेक्ट्रोन बिचको अट्र्याक्सन कुन पिरियडमा राम्रो हुन्छ थाहा छ? सेकेन्ड पिरियडमा राम्रो,
Second period.
सेकेन्ड।
राम्रो सेकेन्ड पिरियड राम्रो सरी यहाँनिर थर्ड पिरियडको भन्दा भनेर भन्न सक्छौ। अब यहाँनिर सुन, यति बुझिसकेपछि हामीले के याद गर्नु पर्यो भने नि बाबु हेर, सेकेन्ड पिरियडमा राम्रो रहेछ कसको भन्दा थर्ड पिरियडको भन्दा भनेर भने, जब यहाँनिर पेरियोडिक टेबलमा सेकेन्ड पिरियडका इलिमेन्टहरूको कुरा गर्छ बाबु हेर, सेकेन्ड पिरियडमा पर्ने इलिमेन्टको साइज के हुने गर्छ त भने एकदमै सानो हुन्छ भनेर भन्ने गर्छौँ। ड्यु टु के रहेछ त भने भेरी स्मल साइज भनेर हामीले भन्यौँ। यहाँनिर हेर बाबु, तिमीहरू पब्लिक गाडी चढ्दाखेरि कहिल्यै पनि यहाँनिर एकदम भिडभाड हुने ठाउँ, जस्तै हाम्रो नेमको नजिक एउटा गाडी चल्छ नेपाल यातायात भन्ने है, त्यो नेपाल यातायातको खलासीलाई कहिल्यै पनि उसको गाडी भरिएको लाग्दैन है, खाली नै लाग्छ।
जब त्यो मान्छे चढ्छ नि उसले के भन्छ त भने यहाँनिर हेर, त्यो जति यो जुन प्याक भए पनि जानुस् भित्र सर्नुहोस्, त्यत्रो ठाउँ छ त भनेर भनिरहेको हुन्छ कि। यहाँनिर हेर, अब जब तिमी भित्र मात्रै छिर्छौ के गर्छौ, आफूलाई एडजस्ट गर्नको लागि यता र यता धकेल्न थाल्छौ। यता र यता धकेलेपछि बल्ल तिमी के हुन्छौ त भने एडजस्ट हुन्छौ। यहाँ पनि सेम नेपाल यातायातकै स्थिति हुनेवाला छ यो आउने इलेक्ट्रोनको लागि। यहाँनिर यो इलेक्ट्रोन छिर्नुभन्दा अगाडि न्युक्लियसले भन्छ इलेक्ट्रोन आयो भने मेरो काम तान्ने हो, म तानिदिन्छु। तर यहाँनिर पहिले जुन यी इलेक्ट्रोनहरू बसेका थिए यी इलेक्ट्रोनहरू राम्रोसँग बस्न सकेका थिएनन्, एकदमै तिम्रो के थियो त भने एडजस्ट गरेर बल्ल बल्ल बसेको थिए। बाहिरको इलेक्ट्रोन आयो, यो इलेक्ट्रोनलाई न्युक्लियसले तान्नको लागि पहिला यो इलेक्ट्रोन यहाँनिर आएर एडजस्ट हुनु पर्यो। धेरै यो एडजस्ट हुनको लागि बाबु के हुनु पर्यो त भने यताको इलेक्ट्रोन र यताको इलेक्ट्रोनसँग यसले रिपल्सन गर्न थाल्नु पर्यो। जब इलेक्ट्रोन इन्टर हुन्छ यहाँनिर when electron के रहेछ त भने इन्टर्स, ल हेर है, when electron के रहेछ त भने इन्टर्स भनेर हामीले भन्छौँ। यहाँनिर हेर, यो चाहिँ के रहेछ त भने रिपल्सन बिट्विन तिम्रो के रहेछ त भने यहाँनिर हेर रिपल्सन बिट्विन तिम्रो के रहेछ इलेक्ट्रोन इलेक्ट्रोन के रहेछ त भने स्टार्ट हुँदो रहेछ भनेर चाहिँ जानिराख्नु। ल हेर है, इलेक्ट्रोन इलेक्ट्रोन बिचको के रहेछ त भने रिपल्सन तिम्रो के हुँदो रहेछ त भने स्टार्ट हुँदो रहेछ भनेर चाहिँ जानिराख्नु। बाबु अब यहाँनिर चाहिँ के याद गर भने नि सुन है, इलेक्ट्रोन इलेक्ट्रोन बिचको रिपल्सन स्टार्ट हुँदो रहेछ भनेर चाहिँ हामीले यहाँनिर भन्न सक्छौँ। अब यहाँनिर सुन है, जब इनर्जीको भ्यालु मेजर गरियो नि, रिपल्सन भन्ने इनर्जी अर्थात् इलेक्ट्रोन इलेक्ट्रोन बिचको रिपल्सन न्युक्लियस र इलेक्ट्रोनको अट्र्याक्सन भन्दा पनि बढी देखियो। त्यही भएर चाहिँ हामीले यहाँनिर चाहिँ के भनेर भन्यौँ त भने यहाँनिर हेर यसमा चाहिँ इलेक्ट्रोन एफिनिटी के हुन पुग्यो त भने घट्न पुग्यो। किनभने अघि मैले भनेको थिएँ केही कुरा अट्र्याक्सन भन्दा रिपल्सन चिज बढ्छ भने त्यति बेला इलेक्ट्रोन एफिनिटी घट्छ भनेर चाहिँ जान। केही नबुझ्नेले अन्तिममा यति मात्रै बुझ। अब हेर, जब हामी थर्ड पिरियडसँग कम्पेरिजन गर्छौँ, थर्ड पिरियडमा इलेक्ट्रोन आएर त बस्छ, तर यसको लागि रिपल्सन हुनु पर्दैन, किनभने यसको लागि मजासँग ठाउँ छ इलेक्ट्रोन बस्नको लागि, रिपल्सन हुनु नहुनु उस्तै कुरा हो भनेर भन्ने गर्छौँ। त्यही भएर चाहिँ हामीले यहाँनिर चाहिँ के बुझ्नु पर्यो त भने बाबु हेर, हामीले रिपल्सन र अट्र्याक्सन बिचको कुरा गर्दाखेरि जहिले पनि यहाँनिर सुन है, यहाँनिर हेर, जहिले पनि हामीले यहाँनिर बुझ्नुपर्ने कुरा के छ त भने यहाँनिर चाहिँ इलेक्ट्रोन एफिनिटी रिपल्सन हुँदाखेरि जहिले पनि घट्दो रहेछ। अथवा यो पनि बुझिँदैन भने अन्तिममा याद गर्ने कुरा त्यही माथिकै कुरा हो, इलेक्ट्रोन एफिनिटी जहिले पनि थर्ड पिरियडकै बढी हुन्छ सेकेन्ड पिरियडको कम्पेरिजनमा, यो अरू पिरियडमा चाहिँ यस्तो हुँदैन है, यो चाहिँ बुझ्नु पर्यो। क्लियर छ कि नै? बुझ्यौ?
हजुर सर।
ल यसो भए अब म अर्को यहाँनिर पढाउँछु इलेक्ट्रोनेगेटिभिटी। हजुर ल यहाँनिर सुन है, इलेक्ट्रोनेगेटिभिटी भनेको कुनै एउटा बोन्ड बनेको बेलामा डिफाइन गरिन्छ। अब डिसिमिलर एटम मिलेर बाबु कोभालेन्ट बोन्ड भन्नेको फर्मेसन गर्छन्। डिसिमिलर एटम भनेको छ है, डिसिमिलर एटम मिलेर कोभालेन्ट बोन्डको फर्मेसन गर्छन्। कोभालेन्ट बोन्डको फर्मेसन गर्न ए को एउटा इलेक्ट्रोन इन्भल्भ हुनुपर्छ र बी को अर्को इलेक्ट्रोन के हुनुपर्छ त इन्भल्भ हुनुपर्छ। यहाँनिर हेर है, ए को एउटा इलेक्ट्रोन इन्भल्भ हुन्छ, बी को अर्को इलेक्ट्रोन इन्भल्भ हुन्छ। बाबु अब यहाँनिर चाहिँ हामीले बुझ्नुपर्ने के छ त भने जस्तै हेर, यो बोन्ड बन्दाखेरि यहाँनिर दुईटा इलेक्ट्रोन इन्भल्भ रहेछ जसलाई सेयर्ड पेयर अफ इलेक्ट्रोन भन्छौँ। तर यो दुईटा एटम मध्ये एउटा एटमको टेन्डेन्सी चाहिँ कस्तो हुन्छ अरे त भने यो सेयर्ड पेयर अफ इलेक्ट्रोन आफूतिर तान्न सक्ने। सपोज एले पनि तान्न सक्ला अथवा तिम्रो के रहेछ त भने बीले पनि यहाँनिर तान्न सक्छ, दुईटा मध्ये जुनले पनि तान्न सक्छ। यसरी बोन्ड फर्मेसन हुँदा यो सेयर्ड पेयर अफ इलेक्ट्रोन जसले आफूतिर तान्न सक्छ, यो तान्न सक्ने टेन्डेन्सीलाई हामीले के भनेर भन्ने गर्छौँ भने बाबु हेर, यसलाई नै हामीले भन्ने गर्छौँ इलेक्ट्रोनेगेटिभिटी भनेर भन्ने गर्छौँ। बुझेको छौ? यहाँनिर हेर है, यही कुरा घोकेर पढ्यौ होला। Tendency to attract the shared pair of electron towards itself during covalent bond formation हो। हामी यसैलाई नै के भनेर भन्ने गर्थ्यौँ त भने इलेक्ट्रोन यहाँनिर हेर, यसलाई चाहिँ हामीले के भनेर भन्ने गरिन्छ त भने इलेक्ट्रोनेगेटिभिटी भनेर भन्ने गर्थ्यौँ। बाबु ल त्यसो भए मलाई भन, यहाँनिर हेर है, यहाँनिर हेर, यो इलेक्ट्रोनेगेटिभिटी भनेको के रहेछ? Tendency to attract shared pair of electron towards itself During covalent bond formation. ल मलाई यहाँनिर भन, इलेक्ट्रोन एफिनिटी र इलेक्ट्रोनेगेटिभिटी बिचको डिफरेन्स के रहेछ त?
इलेक्ट्रोनेगेटिभिटी दुईवटा डिसिमिलर एटम कोभ्यालेन्ट बोन्ड बनाउँदाखेरि अर्को एटमको सेयर्ड इलेक्ट्रोन आफूतिर तान्ने टेन्डेन्सी भयो भने इलेक्ट्रोन एफिनिटी एक्सटर्नलबाट इलेक्ट्रोन पठाउँदा आफूमा राख्न सक्ने क्षमता।
यहाँनिर सुन है त, ल हेर है बाबु, यो सोधेको छ कि इक्जाममा, त्यही भएर तिमीहरूलाई भनेको पेरियोडिक टेबलमा पनि म बनाउला। इलेक्ट्रोन एफिनिटी र इलेक्ट्रोनेगेटिभिटी बिचको कुरा गरौँ। ल सुन है त, यहाँनिर हेर, यो भनेको जहिले पनि हामी केमा डिफाइन गर्छौँ? डिफाइन इन सिङ्गल एटम हो। ल हेर है, एउटा एटममा डिफाइन गर्ने गरिन्थ्यो। यो चाहिँ हामी जहिले पनि केमा गर्ने गर्छौँ त भने डिफाइन इन बोन्ड फर्मेसन, यहाँनिर हेर बोन्डेड कन्डिसन। यही त हो नि पहिलो कुरा। अब इलेक्ट्रोन एफिनिटी इनर्जी प्यारामिटर हो, इलेक्ट्रोनेगेटिभिटी रिलेटिभ प्रोपर्टी हो है। पाउलिङ स्केल अनुसार हामी फ्लोरिनको सबैभन्दा बढी इलेक्ट्रोनेगेटिभिटी हुन्छ भनेर भन्ने गर्थ्यौँ है। यो कुरा चाहिँ तिमीले के गर्नु पर्यो त भने बुझ्नु पर्यो है। क्लियर छ, बुझेको हो? ल अब यहाँनिर चाहिँ हामीले के कुरा याद गर्नुपर्छ भने यहाँनिर ध्यान देऊ, सुन है, यहाँनिर हेर, यो चाहिँ तिम्रो के रहेछ?
सर इलेक्ट्रोन एफिनिटीको त्यो सेकेन्ड पोइन्टमा के हो त्यो?
हजुर हजुर बुझिनँ।
इलेक्ट्रोन एफिनिटीको सेकेन्ड पोइन्ट छ नि सर, त्यो के हो?
Certain point.
Sir यो पोइन्ट एकपल्ट रिपिट गरिदिनु न भनेर, ब्लर छ कि बुझिँदैन।
ल सुन है त, एकचोटि तिम्रो के भन्छ त्यसलाई इन्ड गरेर फेरि रिस्टार्ट गर न, आउँछ होला कि। इलेक्ट्रोन
गरेँ सर भएन, गरेँ सर भएन।
एकचोटि गरिसक्यौँ सर, भएन सर।
के गरौँ त नि बाबु तिमीहरूलाई अब हेर है। नरेन्द्र,
पोइन्टलाई नै अलि राम्रै भनिदिनु न, रिपिट गरेर अनि भइहाल्छ।
सर सेकेन्ड पोइन्ट रिपिट गरिदिनु त।
नरेन्द्र यहाँ नरहेछ जस्तो छ। नरेन्द्र छैन है बाबु, म रिपिट गर्छु है, यसलाई सुन है। इलेक्ट्रोन एफिनिटी भनेको चाहिँ सिङ्गल एटममा मात्रै डिफाइन गर्छ। मैले ऊ त्यो पहिलो डेफिनेसन लेखेको, यहाँनिर कालो कालो गरेको त देखेको होला नि, हो यो भनेको डिफाइन्ड इन सिङ्गल एटम भनेको हो है। अर्को चाहिँ तिम्रो के छ त भने डिफाइन्ड इन के रहेछ त भने बोन्डेड कन्डिसन भनेर भन्न खोजेको हो। इलेक्ट्रोनेगेटिभिटीलाई तिमी बोन्ड बनेको बेलामा डिफाइन गर्छौ है। इलेक्ट्रोन एफिनिटीलाई तिम्रो के गर्छौ त भने यहाँनिर हेर, इलेक्ट्रोन यो जुन एफिनिटीलाई यहाँनिर हेर सिङ्गल एटममा डिफाइन गर्यो। बाबु इलेक्ट्रोन एफिनिटी भनेको इनर्जीको टर्ममा डिफाइन गर्ने हो है। इलेक्ट्रोनेगेटिभिटी भनेको के हो त भने रिलेटिभ प्रपर्टी हो। यो कुरा चाहिँ बुझ्नु, क्लियर छ मैले भनेको कुरा?
Yes sir.
ल यही भन्न खोजेको है। मेन डिफरेन्स जान, अरू पनि हामी पढ्दै जाउँला नि है बिस्तारै। अब यहाँनिर चाहिँ तिम्रो के छ त भने जस्तै हुनुपर्ने हो बाबु है, यहाँनिर ध्यान देऊ। अब म यस पछाडि पढाउँछु। इलेक्ट्रोनेगेटिभिटी पनि साइजसँग ठ्याक्कै इन्भर्स रिलेसन हुन्छ है। यहाँनिर नरेन्द्र यहाँनिर है, अहिले आयो भने उहाँलाई भनौँला है त। इलेक्ट्रोनेगेटिभिटी साइजसँग के हुन्छ त भने इन्भर्स रिलेसन हुन्छ। अब हेर बाबु, त्यसो भए इलेक्ट्रोनेगेटिभिटी इन ग्रुप, ग्रुपमा जाँदा पनि के हुँदै जान्छ, घट्दै जान्छ। यहाँनिर हेर घट्दै जान्छ। त्यही भएर हाम्रो अर्डर के भयो त भने नाइट्रोजन, त्यसपछि के रहेछ त फस्फोरस, त्यसपछि के रहेछ आर्सेनिक, अनि त्यसपछि के रहेछ स्टिब्नम, अनि त्यसपछि के रहेछ त बिस्मुथ भनेर चाहिँ जानिराख्नु है। ल हेर त नाइट्रोजन, फस्फोरस, आर्सेनिक, स्टिब्नम र अनि अर्को के रहेछ त हेर त बिस्मुथ भनेर भन्न सक्छौँ। क्लियर छ?
यस।
Yes sir.
ल, यसमा चाहिँ कुनै एक्सेप्सन छैन। अब हामी यस पछाडि पढ्ने भनेको के हो भने नि अक्सिडेसन स्टेट भनेर जानिराख है त। अनि यहाँनिर हेर अक्सिडेसन स्टेट अब हेर, अक्सिडेसन स्टेट जहिले पनि हामी भ्यालेन्स सेलको इलेक्ट्रोनिक कन्फिगुरेसनलाई हेरेर के गर्ने गर्छौँ भने डिटरमाइन गर्ने गर्छौँ है। यो चाहिँ के गर्ने गरिन्छ त भने डिटरमाइन्ड हामीले के भनेर भन्ने गरिन्छ। यहाँनिर हेर अन the basis of तिम्रो के रहेछ त भने यहाँनिर हेर on the basis of valence shell electronic configuration, on the basis of हामीले के भनेर भन्ने गर्छौँ भ्यालेन्स सेल तिम्रो के रहेछ त भने इलेक्ट्रोनिक के रहेछ त हेर त यहाँनिर हेर इलेक्ट्रोनिक कन्फिग्युरेसन भनेर हामीले भन्ने गर्छौँ। ल यहाँनिर सुन त, यसमा चाहिँ तिम्रो के छ त भने आउटरमोस्ट सेलको आधारमा अक्सिडेसन स्टेट डिटरमाइन गर्ने हो बाबु। जस्तै अक्सिजनको बाहिरी सेलमा 6वटा इलेक्ट्रोन हुन्छ अक्सिजनको आउटरमोस्ट सेलमा है। यो मान मैले के गरेँ त भने अक्सिजनको इक्जाम्पल दिँदैछु। ल हेर, बाहिरी सेलमा 6वटा इलेक्ट्रोन हुन्छ, यसलाई अक्टेट पुग्नको लागि 2टा इलेक्ट्रोन चाहियो र अब यो के बन्यो त भने यसको बाहिरी सेलमा 8वटा इलेक्ट्रोन भयो, अक्सिजन ओ माइनस माइनस भएर बस्यो हो। यसैको आधारमा अक्सिजनको अक्सिडेसन स्टेट कति भनिएको त -2 भनिएको। तर कसैले देख्यो र बाबु आजसम्म अक्सिजनले 2टा इलेक्ट्रोन लिएको छैन नि त है। हामीले जस्ट मानेको मात्रै हो, ल है यस्तो हुँदो रहेछ भनेर मात्रै भनेको कन्डिसन हो। त्यही भएर हामीले यहाँनिर चाहिँ के भन्ने गर्छौँ त भने अक्सिजनको अक्सिडेसन स्टेट भनेको के रहेछ -2 भनेर चाहिँ हामीले के गर्ने गर्छौँ भन्ने गर्छौँ। क्लियर छ बाबु, बुझेको हो? ल यति चाहिँ तिमीले के गर्नु पर्यो त भने याद गर्नु पर्यो है। ल अब हामी यति जानिसकेपछि यहाँनिर चाहिँ अर्को कुरा के गर्नु सुन, ल सुन है त, यति त थाहा भयो बाबु। अब यस पछाडि हामीले यहाँनिर हेर यति जानिसकेपछि यहाँनिर हामीले कुरा गर्ने गर्छौँ अक्सिजनको अक्सिडेसन स्टेट भनेको के रहेछ त हेर त -2 भन्ने जस्तै यहाँनिर नाइट्रोजनको आउटरमोस्ट सेल भनेको के हो भने नि बाबु हेर 1s2 यो पहिलो सेल भयो, यहाँनिर हेर 2s2 2p3 भनेर भन्यो। सबैको लागि मिलोस् भनेर हामी हिजो भ्यालेन्स सेलको इलेक्ट्रोनिक कन्फिगुरेसन के भनेको थियौँ NS2 NP3 भन्ने लेखेको हो कि होइन? याद छ नि यहाँसम्म है?
Yes sir.
ल हेर त अब यहाँनिर सुन, यो NS2 NP3 मा एउटा अक्सिडेसन स्टेट मैले के लेखेँ त भने 3 भनेर लेखेँ। हेर है, एउटा अक्सिडेसन स्टेट मैले के भनेर लेखेँ त भने 3 भनेर लेखेँ। बुझेको छ बाबु, क्लियर छ? ल हेर है, अर्को अक्सिडेसन स्टेट मैले के भनेर लेखेँ भने यहाँनिर हेर, अर्को अक्सिडेसन स्टेट मैले के भनेर देखिरहेको छौ नि है।
Yes sir.
ठिक भयो सर।
हजुर सर।
अलि ठुलो उसमा लेखिदिएको छु, देख्छ होला है। यहाँनिर हेर, यसमा चाहिँ तिम्रो के छ त भने यहाँनिर ध्यान देऊ, यसमा एउटा अक्सिडेसन स्टेट 3 भनेर माने। यो 3 कसरी भयो त भने लस अफ के रहेछ त भने NP3 इलेक्ट्रोनको कारणले गर्दा। अर्को अक्सिडेसन स्टेट कति भनेर माने 5, कसरी भयो अरे त भने लस अफ NS2 NP3 इलेक्ट्रोनको कारणले गर्दा भनेर हामीले भन्छौँ। ल हेर है, एउटा के रहेछ त भने NP3 इलेक्ट्रोनको कारणले गर्दा, अर्को तिम्रो के भयो त भने लस अफ के रहेछ त भने NS2 NP3 इलेक्ट्रोनको कारणले गर्दाखेरि यो के भयो त भने अक्सिडेसन स्टेट भनेर मानियो। बाबु 3मा पनि तिमीले एउटा के देख्न सक्छौ कि त -3 देख्न सक्लाौ कि त +3। हामीले आजसम्म त पढेको नि त अक्सिडेसन स्टेट कहिले प्लसमा नि पढेको छौँ, कहिले माइनस भ्यालुमा नि पढेको छौँ। यहाँनिर कहिले -5, कहिले के रहेछ त भने +5। क्लियर छ, बुझेको छौ? ल अब यहाँनिर सुन है बाबु, ल मलाई भन नाइट्रोजन फ्यामिलीमा कुनै पनि इलिमेन्टको अक्सिडेसन स्टेट -3 होला कि नहोला? नाइट्रोजन फ्यामिलीमा कुनै पनि इलिमेन्टको अक्सिडेसन स्टेट -3 होला कि नहोला?
नहोला।
NH3 भन्ने सुनेको छौ?
हुन्छ सर, हुन्छ सर।
-3। PH3 भन्ने सुनेको छौ? -3। यो पोसिबल रहेछ है। +3 अक्सिडेसन स्टेट पोसिबल होला कि नहोला? यहाँ हेर, यसको तिमीले HNO2 भन्ने देखेकै होला। नाइट्रोजनको अक्सिडेसन स्टेट कति आउँछ? +3।
बाबु H3PO3 थाहा छ नि यो एसिडको नाम? +3। ल हेर, N2O3 P2O3 +3 पनि पोसिबल हुँदो रहेछ। -5 अक्सिडेसन स्टेट पोसिबल होला कि नहोला?
नहोला।
हो, -5 अक्सिडेसन स्टेटको कुनै पनि कम्पाउन्ड बाबु यहाँनिर बन्दैन है नाइट्रोजन फ्यामिलीमा। अब यसको रिजन क्वेसन अनुसार फरक पर्छ। कुनै ठाउँमा भ्याकेन्ट डी अर्बिटल नभएको कन्सेप्ट लगाउँछौँ, कुनै ठाउँमा तिमीले इलेक्ट्रोनेगेटिभिटीको कन्सेप्ट लगाउँछौँ। हो, यस्तो यस्तो कन्सेप्टहरू हामी लगाएर यसको क्वेसन सल्भ गर्छौँ। तिमीले यति बुझ्नु, -5 अक्सिडेसन स्टेटको कुनै पनि कम्पाउन्ड बन्दैन बाबु। +5 अक्सिडेसन स्टेटको कम्पाउन्ड यहाँनिर यसमा बन्ला कि नबन्ला? नाइट्रोजन यहाँनिर हेर मजासँग बन्छ। HNO3 भन्ने सुनेकै छौ, H3PO4 भन्ने सुनेकै छौ, फस्फोरिक एसिड P2O5 भन्ने सुनेकै छौ, यस्ता यहाँनिर बन्छ। भनेपछि मैले यहाँनिर तिमीलाई पढाउनुको अर्को कारण के थियो भने अक्सिडेसन स्टेटको रेन्ज कतिदेखि कतिसम्म हुँदो रहेछ बाबु हेर, -3 टु के हुँदो रहेछ त भने +5। बुझ्यौ मैले भनेको कुरा?
Yes sir.
Nitrogen फ्यामिलीमा -3 देखि के हुँदो रहेछ त भने +5 अक्सिडेसन स्टेट पोसिबल हुँदो रहेछ। यो रेन्ज तिमीलाई याद छ भने यहाँनिर हेर, अथवा तिम्रो बुक छ भने सँगै बुकको क्वेसन नम्बर कति त भन्दाखेरि 11 हो कि 12 मा एउटा क्वेसन छ, नाइट्रोजन फ्यामिलीमा माइनस के अरे अक्सिडेसन स्टेटको रेन्ज के हो भनेर सोधेको छ। हेर त पछाडि नाइट्रोजन फ्यामिलीमा।
सर फेरि बुझाइदिनु न।
-3 भएको बुझ्यौ?
छैन सर।
NH3 भन्ने कम्पाउन्डमा नाइट्रोजनको अक्सिडेसन स्टेट निकाल, कति आउँछ? निकाल्न आउँछ oxidation number?
Yes sir.
-3 आयो हो।
हो सर।
+3 पनि यस्तो कम्पाउन्डमा पोसिबल हुँदो रहेछ। 3मा पनि -3 र +3 हुन्छ कि हुन्न यो हेर्न खोज्दै हो कि, बुझ्यौ? 5मा हेर, -5 बन्दै बन्दैन। अब अहिलेलाई चाहिँ यति नै याद गर, -5 बन्दैन भनेर याद गर। +5 यी यस्तो कम्पाउन्डहरूमा बन्छ भनेर मैले इक्जाम्पल दिइरहेको छु यहाँनिर हेर, यी इक्जाम्पलहरू हुन् है सबै। यहाँबाट मैले के लेखेँ भने नाइट्रोजन फ्यामिलीमा अक्सिडेसन स्टेटको रेन्ज लेखेँ। रेन्ज के लेखेँ त भने -3 देखि कहाँसम्म लेखेँ त भने +5 सम्म लेखेँ। रेन्ज भनेको जहिले नि सबैभन्दा कमबाट सबैभन्दा ठुलोसम्म लेखिन्छ। त्यही भएर नाइट्रोजन फ्यामिलीमा -3 देखि +5 अक्सिडेसन स्टेटको रेन्ज हुँदो रहेछ। बुझ्यौ?
बुझेँ सर।
ल हेर है, बुकमा क्वेसन छ पछाडि हेर, क्वेसन नम्बर 11 कि कतिमा छ मैले भनेको थिएँ, कतिमा होला ठ्याक्कै थाहा भएन, त्यस्तै रेन्जमा छ वरिपरि।
12 मा छ सर।
12 मा छ।
12मा छ।
ल अब त्यो एन्सर गर्न सक्छौ नि, रेन्ज के हुँदो रहेछ -3 देखि के हुँदो रहेछ +5 हुँदो रहेछ। बुझिन्छ? क्लियर छ?
Yes sir.
हजुर सर।
यो बाहेक नाइट्रोजन भन्ने इलिमेन्टले, यहाँनिर ध्यान देऊ, नाइट्रोजन भन्ने इलिमेन्टले -3 अक्सिडेसन स्टेट पनि देखाउन सक्छ, -2 पनि देखाउन सक्छ, -1 नि देखाउन सक्छ, 0 नि देखाउन सक्छ। यहाँनिर हेर है, +1 अक्सिडेसन स्टेट पनि देखाउन सक्छ, +2 अक्सिडेसन स्टेट पनि देखाउन सक्छ, +3 पनि देखाउन सक्छ, +4 र +5 सबै देखाउन सक्छ। -3 अमोनियामा देखियो भने -2 NH2OH, यहाँनिर हेर है, सरी NH2 NH2, यसलाई हामीले के भन्छौँ त भने हाइड्रोजिन भन्नेमा -2 अक्सिडेसन स्टेट तिमीले देख्न सक्छौ। बाबु -1 अक्सिडेसन स्टेट NH2OH, जसलाई हामीले के भनेर भन्ने गर्छौँ त भने हाइड्रोअक्साइल अमाइन भन्नेमा तिमीले यसको अक्सिडेसन स्टेट देख्न सक्छौ। 0 भनेको N2मा, +1 भनेको N2 हो। यसको नाम के हो त भने नाइट्रस अक्साइड अथवा तिमीले के भनेर भन्ने गर्छौ, लाफिङ ग्यास भनेर भन्ने गर्छौ। ल हेर है, यहाँनिर हेर, +2 अक्सिडेसन स्टेट NO भन्नेमा देख्न सक्छौ। This is के रहेछ, नाइट्रिक अक्साइड भन्नेमा देख्न सक्छौ। N2O3मा +3, NO2मा +4 र N2O5 भन्नेमा +5 अक्सिडेसन स्टेट देखिन सकिन्छ। क्लियर छ बाबु, बुझेको हो? ल हेर है, नाइट्रोजन भन्नेले यस्तो देखाउन सक्दो रहेछ। तर फस्फोरसहरूको छ नि बाबु, फस्फोरसहरूको जनरली तिम्रो के हुने गर्छ त भने अक्सिडेसन स्टेटको कुरा गर्दाखेरि यहाँनिर हेर है, फस्फोरसको कुरा गर्दाखेरि हामीले यहाँनिर के भनेर भन्ने गर्छौँ त भने जस्तै यहाँनिर सुन, हेर है, फस्फोरसले +5 प्लस अनि के पछि त भने यहाँनिर 3 +1 0 -3 यस्ता अक्सिडेसन स्टेटमा बढी कम्पाउन्डहरू फर्म गर्छ फस्फोरसहरूको केसमा है। यो चाहिँ जानिराख्नु। क्लियर छ बाबु, बुझेको हो? ल, यति चाहिँ याद गर्नु पर्यो। अब म यस पछाडि यहाँनिर पढाउने गर्छु, यहाँनिर ध्यान देऊ। हामीले यहाँनिर चाहिँ कुरा गर्ने गर्छौँ अर्को सुन, boiling point and melting point. ल हेर बाबु, ट्रेन्ड के हुन्छ भने नि पेरियोडिक टेबलमा ट्रेन्ड यहाँनिर हेर, ग्रुप नम्बर 15 देखि ग्रुप नम्बर 18 सम्म जाँदा हेर है, यो चाहिँ boiling point and melting point भन्ने चिज के हुँदै जान्छ अरे त भने यहाँनिर हेर बढ्दै जान्छ भन्ने ट्रेन्ड छ पेरियोडिक टेबलमा। ग्रुप 14 मा के होला, ग्रुप 13 तिर के होला, त्यो कुरा म पछाडि पढाउँछु। अहिले हामी 15 देखि 18 को कन्सेप्ट बुझौँ। यो दुवै चिज तिम्रो के हुने गर्छ त भने, तर यहाँनिर हेर बोइलिङ पोइन्ट, यहाँनिर हेर एन्ड मेल्टिङ पोइन्ट तिम्रो के हुने गर्छ डिपेन्ड्स अन, ल हेर है, यहाँनिर हेर डिपेन्ड्स अन मोलार मास अथवा तिमीले के भनेर भन्न सक्छौ भेन्डरवाल फोर्स भनेर भन्न सक्छौ।
जाने म मिल्दैन बिहान।
ल हेर है, यति चाहिँ
बनाने गाडी नभएपट्टि।
बाबु माइक बन्द गरिदेऊ न ल। यहाँनिर हेर है, boiling point and melting point depends on के रहेछ त हेर्दा मोलार मास अथवा के रहेछ त भने भेन्डरवाल फोर्स भनेर हामीले यहाँनिर भन्यौँ। क्लियर छ नि? यहाँनिर सुन, यसको आधारमा बट यहाँनिर हेर इन मेल्टिङ पोइन्ट एक्सेप्सन आउँछ ग्रुप नम्बर 15 मा मात्रै है, अरू चाहिँ एक्सेप्सन छैन। ल हेर्नु, अब हामी यहाँनिर कुरा गर्छौँ, सबभन्दा पहिला बोइलिङ पोइन्टको कुरा गर्छौँ। हेर, बोइलिङ पोइन्टमा कुरा गर्दाखेरि बोइलिङ पोइन्ट भनेको त directly proportional to the molar mass अथवा मलिक्युल थियो भने मलिक्युलर वेट भन्थ्यौँ। ल हेर, अब त्यसो भए यहाँनिर सुन है, हामीले के भनेर भन्न पायौँ त भने तिमी आफै भन्न सक्छौ नाइट्रोजनभन्दा पक्कै पनि फस्फोरसको बोइलिङ पोइन्ट बढी हुन्छ, योभन्दा आर्सेनिकको, अनि के रहेछ त हेर त स्टिब्नमको, अनि यहाँनिर के रहेछ त भने बिस्मुथको भनेर चाहिँ जान। हेर है, मोलार मास अथवा तिमीले यो रिलेसन लगाउन सक्छौ कि बोइलिङ पोइन्ट भनेको directly proportional to the van der Waals force भनेर हामीले भन्ने गर्छौँ है। यहाँनिर हेर्नु, अब हेर मेल्टिङ पोइन्ट पनि हामीले यहाँनिर भन्यौँ, नाइट्रोजनभन्दा फस्फोरसको बढी, फस्फोरसको भन्दा आर्सेनिकको बढी, यहाँनिर हेर आर्सेनिकभन्दा स्टिब्नमको बढी र बिस्मुथको हुनुपर्ने, तर यस्तो हुँदैन बाबु। यहाँनिर हेर है, यस्तो हुँदैन। यहाँनिर त ठ्याक्कै के हुने गर्छ त भने जस्तै यहाँनिर हेर, यसको रिजन के देख्छौ त भने नाइट्रोजनदेखि ल नाइट्रोजन, फस्फोरस, आर्सेनिक, स्टिब्नम र बिस्मुथको कुरा गर्छौ भने यहाँदेखि यहाँसम्म जाँदै गर्दा ल हेर है बोइलिङ पोइन्ट बढ्दै जान्छ, सरी मेल्टिङ पोइन्ट, र यहाँदेखि यहाँसम्म झरेपछि मेल्टिङ पोइन्ट के हुँदै जान्छ अरे त भने घट्दै जाँदो रहेछ। यो चाहिँ जान रिजन के हो त भने यहाँनिर हेर, यो पछाडिको रिजन तिमीले बुझ्न खोज्दैछौ भने हेर, अब नाइट्रोजन भन्दा फस्फोरसको मास बढ्छ हो, यो NN2 फर्ममा एक्जिस्ट गर्छ। फस्फोरस भनेको के हो त भने B4 फर्ममा एक्जिस्ट गर्छ। आर्सेनिक कस्तो फर्ममा एक्जिस्ट गर्छ? यहाँनिर हेर AS4 फर्ममा एक्जिस्ट गर्छ। बुझेको छौ? ल हेर है, तर तिमीलाई थाहा छ बिस्मुथ भनेको Bi2 फर्ममा एक्जिस्ट गर्छ। स्टिब्नम भन्ने इलिमेन्ट SB4 र SB2 पनि हुन्छ भनिन्छ। यहाँनिर हेर SB4 common हो, तैपनि यहाँनिर हेर यो SB2 पनि एक्जिस्ट गर्छ। अब यहाँनिर हेर्नु है, यहाँनिर भयो के त भन्दा यहाँनिर हेर आर्सेनिक, स्टिब्नम र बिस्मुथ, तिमीले बुझ्ने यही नै हो बाबु। यहाँनिर सुन, यहाँसम्म जाँदै गर्दा मास पनि बढ्यो, मलिक्युल अर्थात् एटम पनि बढे, त्यही भएर तिम्रो के भयो त भने मेल्टिङ पोइन्ट बढ्दै गयो, कुनै समस्या थिएन। जब यहाँदेखि यहाँतिर झर्दै गर्दाखेरि तिम्रो के भयो त भने यहाँनिर जाँदै गर्दाखेरि मेटालिक क्यारेक्टर भत्तै बढ्यो बाबु। मेटालिक क्यारेक्टर बढ्नु भन्नुलाई हामीले के भनेर भन्ने गर्छौँ त भने भेन्डरवाल फोर्सको यो जुन डोमिनेसन घट्दै गयो अथवा भेन्डरवाल फोर्स के भयो त भने घट्यो र अनि त्यही भएर के भनेर भन्ने गर्छौँ त भने मेल्टिङ पोइन्ट के भयो अरे त भने घट्यो भनेर भनिन्छ। मैले के भने फेरि एकपटक सुन, नाइट्रोजनदेखि आर्सेनिकसम्म जाँदै गर्दा बढ्यो, मास बढ्यो, कुनै समस्या थिएन। आर्सेनिक र स्टिब्नम दुवै मेटालोइड हुन्, तर आर्सेनिकमा बढी पाइन्छ बाबु नन मेटालिक क्यारेक्टर र स्टिब्नम भन्नेमा बढी पाइन्छ मेटालिक क्यारेक्टर, मेटालोइड भए पनि। अब ह्वात्तै मेटालिक क्यारेक्टर बढ्नु भन्नुको मिनिङ भेन्डरवाल फोर्स मेटलहरूमा एकदमै कम हुन्छ, अथवा यहाँनिर हेर भेन्डरवाल फोर्सको यो जुन क्यारेक्टर तिम्रो अथवा भेन्डरवाल फोर्सको डोमिनेसन घट्यो अथवा भेन्डरवाल फोर्स घट्दै गयो, जसले गर्दा मेल्टिङ पोइन्ट घटेको भनेर बुझिन्छ। मैले भनेको यति भन्दा पनि बुझिएनौ भने तिमीले याद गर्ने भनेको के हो त? यहाँनिर हेर, तिमीले याद गर्ने भनेको यो ग्रुपमा आर्सेनिकको सबैभन्दा बढी मेल्टिङ पोइन्ट हुँदो रहेछ भनेर चाहिँ जानिराख। म्याक्सिमम के रहेछ त भने मेल्टिङ पोइन्ट कसको हुँदो रहेछ? आर्सेनिकको हुँदो रहेछ भनेर चाहिँ याद गर। क्लियर छ बाबु, बुझेको हो?
Yes sir.
ल यहाँनिर हेर है, अब अर्को कुरा के छ त भने अहिले त देखिरह होला नि कि फेरि अहिले नि ब्लर छ?
सर एकचोटि फेरि बुझाइदिनु न, किन मेल्टिङ
ठिक छ सर।
ब्लर छ सर।
पोइन्ट घट्छ बढ्छ?
मैले तिमीलाई लेखेँ बाबु, यहाँनिर हेर, बोइलिङ पोइन्ट र melting point overall trend periodic टेबलमा ग्रुप नम्बर 15 देखि 18 सम्म जाँदै गर्दा बढ्दै जानुपर्ने हो, तर यो ग्रुपमा मेल्टिङ पोइन्टमा यसरी बढ्दै जान्छ भन्ने ट्रेन्ड बनाउँदै गर्दा नाइट्रोजन फ्यामिलीमा मेल्टिङ पोइन्टमा एक्सेप्सन आउँदो रहेछ। बोइलिङ पोइन्ट सेम हो, बढ्दै जान्छ। मेल्टिङ पोइन्ट चाहिँ के भयो अरे त भने आर्सेनिकसम्म तिम्रो के भयो त भने बढ्दै गयो र त्यसपछि घट्दै गयो। किन यस्तो भयो त भन्दाखेरि यहाँसम्म त मास बढेको थियो, ठिकै थियो, तर स्टिब्नम र बिस्मुथ भन्नेमा मेटालिक क्यारेक्टर भत्तै बढ्न पुग्यो, जसले गर्दा भेन्डरवाल फोर्सको क्यारेक्टर घट्छ अरे। भेन्डरवाल फोर्सको क्यारेक्टर घट्नु भनेको मेल्टिङ पोइन्ट घट्नु हो। यो बाहेक अर्को कुरा यहाँनिर चाहिँ तिमीले के भनेर भन्ने गर्छौ त भने यहाँनिर हेर्नु, यसमा चाहिँ तिम्रो के हुने गर्छ त भने मेटालिक क्यारेक्टर बढ्यो है, मेटालिक क्यारेक्टर बढ्छ तिम्रो। यहाँनिर हेर, यो बढ्दै गर्दाखेरि यहाँनिर चाहिँ तिम्रो के भयो त भने भेन्डरवाल फोर्सको क्यारेक्टर घट्यो। बाबु जति भेन्डरवाल फोर्स राम्रो हुन्छ यहाँनिर हेर त्यति नै मेल्टिङ पोइन्ट बढ्ने हो। ल हेर है, यहाँनिर हेर, अब यो यिनीहरूसँग मेटालिक क्यारेक्टर कमजोर भइसकेपछि यिनलाई टुक्राउनको लागि चाहिँ यहाँनिर हेर, यिनलाई मेल्ट गर्नको लागि, मेल्टिङ पोइन्ट भनेको त के हो, मेल्ट गर्नु पर्यो नि हो, यसलाई मेल्ट गर्नको लागि त्यस्तो धेरै टेम्परेचर चाहिँदैन। मेटालिक क्यारेक्टर तिम्रो बढेको छ, मेटालिक क्यारेक्टर बढ्नु भनेको बोन्डको स्ट्रेङ्थ चाहिँ तिम्रो के हो त खासमा चाहिँ घट्नु। अथवा यो बुझ्दैनौ भने तिमीले के बुझ भने भेन्डरवाल फोर्स जति राम्रो बलियो भयो त्यति नै तिम्रो के हुन्छ त भने मेल्ट गर्न बढी टेम्परेचर चाहिन्छ। भेन्डरवाल फोर्स कम भयो भने मेल्टिङ पोइन्ट तिम्रो के हुँदै जाँदो रहेछ, घट्दै जाँदो रहेछ भनेर चाहिँ जान। र आर्सेनिकको सबैभन्दा बढी मेल्टिङ पोइन्ट हुन्छ, आर्सेनिकसम्म बढ्दै गयो, त्यसपछि तिम्रो के भयो त भने यहाँनिर हेर यो चाहिँ स्टिब्नम अनि के भयो त भने बिस्मुथ, यस्तो अर्डर आउँदो रहेछ। बुझ्यौ बाबु?
Yes sir.
आर्सेनिकको सबैभन्दा बढी है, यति याद गरे पुग्छ। अब म तिमीहरूलाई यहाँनिर पढाउँछु क्याटिनेसन प्रोपर्टी।
सर।
हजुर,
एकपल्ट ग्रुप 16को पनि एकपल्ट अर्डर गरिदिनु।
सबैभन्दा बढी कसको हुँदो रहेछ? आर्सेनिकको हो। बुझेको छौ? यहाँनिर हेर है, यो चाहिँ तिमीले के भनेर भन्छौ त भने आर्सेनिकको भनेर हामीले भन्छौँ। क्लियर छ? ल हेर, त्यस पछाडि के यहाँनिर हेर, बढ्दै गयो भन्ने बित्तिकै हामीले के भनेर भन्ने गर्छौँ? फस्फोरस, अनि नाइट्रोजन। यहाँनिर तिमीले के गर्ने हो त भने 1 को तिमी के गर्छौ त भने यहाँनिर हेर, यो चाहिँ 1 को 3 मा लग्छौ, 3 को 1 मा लग्छौ, बाँकी अर्डर जस्ताको तस्तै, बुझ्यौ? यस पछाडि स्टेप नम्बर बिस्मुथ है। ल यहाँनिर सुन, यहाँनिर चाहिँ हामीले के भनेर भन्ने गर्छौँ त भने क्याटिनेसन भनेको के हो? क्याटिनेसन भनेको के रहेछ त भने formation of long chain structure of its own elements. आफ्नै एलिमेन्ट्सको लामो चेन बनाउन सक्ने स्ट्रक्चरलाई हामी अथवा यस्तोलाई के भनेर भन्ने गर्छौँ त भने क्याटिनेसन भनेर भन्ने गरिन्छ है। यहाँनिर सुन, एकैछिन सुन बाबु, एउटै के यहाँनिर बाई फर्मिङ के रहेछ त भने कोभालेन्ट बन्ड है। कोभालेन्ट बोन्डको थ्रुबाट यहाँनिर कोभालेन्ट बोन्ड बनाएर आफ्नै एलिमेन्टको लामो चेन बनाउन सक्ने स्ट्रक्चरलाई हामी के भनेर भन्दो रहेछौँ? क्याटिनेसन प्रपर्टी भन्दो रहेछौँ। बाबु पेरियोडिक टेबलभरि सबैभन्दा राम्रो क्याटिनेसन प्रपर्टी कार्बनले देखाउँछ है। यहाँनिर हेर्नु, अर्को क्लासमा म तिमीलाई catenation property in group 15 के हुन्छ यो पढाउँछु। यो इक्जाममा सोधेको छ है तिमीहरूलाई कमन इन्ट्रान्समा। ल हेर है, यो चाहिँ जान। ठिक छ बाबु, ल आजलाई चाहिँ म यति नै गर्छु, बाँकी अर्को क्लासमा कन्टिन्यू गरौँला है त। नजानेको भोलि नै सोध्नु ल, मेरो भोलि पहिला आउने बित्तिकै केही बुझेनौ भने चाहिँ सोध है त। ठिक छ, पढाएको बुझिरहेछौ नि?
Yes, sir.
Yes, sir.
नबुझे भन्ने हो सर, यो बुझिन अघि जस्तै कसैले सोधेको थियो त्यसै गरी भन है। ल।